नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ परि थापा। उहाँ नेकपा क्रान्तिकारी माओवादीका नेता हुनुहुन्छ, पूर्व सांसद, एउटा अनुभवी व्यक्ति पनि भन्छु म। अर्थशास्त्रमा अर्थात् एउटा नेपालको आर्थिक स्थितिलाई पनि नजिकबाट बुझ्ने सामर्थ्य राख्ने, किनभने उहाँ अर्थशास्त्रमा स्नातकोत्तर पनि हुनुहुन्छ। समग्रमा आज म उहाँसँग नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमलाई नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको नेता कसरी हेर्नु भएको छ, राजनीतिक स्थिरताको विषय लगायत तमाम मुद्दालाई जो जनजिज्ञासाको रूपमा रहिरहेको छ यसलाई केन्द्रमा राखेर म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म विषयतर्फ प्रवेश गरेँ।
एकदम।
मानिसलाई कस्तो लाग्न थाल्यो भने नि, तपाईँहरू पनि कम्युनिस्ट पार्टी भन्नुहुन्छ कि सत्तामा ठुल्ठुला हौँ भन्ने दुईटा कम्युनिस्ट पार्टी चाहिँ, एउटा एमाले छ, अर्को माओवादी केन्द्र भन्ने छ, अरू साना साना कम्युनिस्ट पार्टी पनि छन् कि, अनि अर्को अपोजिसनमा फेरि काङ्ग्रेस भन्ने छ। मैले एकजना भाषाविदलाई सोधेको थिएँ, यो कम्युनिस्ट भन्ने भाषा, काङ्ग्रेस भन्ने भाषा अनि यो विभिन्न खालका फुँदाहरू जुन जोडिन्छ, यो कहाँबाट कसरी यो नेपालमा यस्तो पपुलर भयो भनेर बुझ्दा उहाँ भन्नुहुन्छ आयातित भनेर भन्नुहुन्छ। तपाईँहरू देशभक्तको कुरा गर्नुहुन्छ अघि, यो शब्दसँग मैले अलिकति खेल्ने प्रयास गरेँ, प्रारम्भ चाहिँ यहीँबाट गरेँ। त्यो नेपालको त्यो भाषासँग नै मेल खाने यस्तो रहेछ, यो कसरी सम्भव भएको, फेरि नेपाली जनले किन रुचाए, के भएको, यसलाई कसरी हेर्नुपर्छ, मैले यहीँबाट प्रारम्भ गरेँ। कृपया अरू राजनीतिक मुद्दा म जोड्छु कि यो विषय चाहिँ कहीँ न कहीँ जोडिएर आयो र जिज्ञासाको रूपमा मानिसको रह्यो।
होइन, भाषाशास्त्रको हिसाबले हेर्दाखेरि त मान्छेको बुद्धिको विकासै भाषासँगै भएको हो। भाषाको जति विकास हुँदै गयो, मान्छेले बोल्न थाल्यो नि, त्यसपछि ब्रेनको विकास पनि हुँदै गयो है। जहाँसम्म शब्दहरूको कुरो छ, शब्दको पनि त्यसको व्युत्पत्ति भन्छ नि, त्यसको नि विभिन्न कारणहरू हुन्छ। त्यो आयातित फायातित भन्ने कुरो त्यो के हो भन्दाखेरि त्यो एक प्रकारको चिडिएको कुरो हो है। त्यसको हरेक कुराको के हुन्छ भन्दा कारण हुन्छ त्यसको उत्पन्न हुनको लागि है। जस्तो तपाईँले कम्युनिस्ट कङ्ग्रेसको कुरा गर्नुभयो, कङ्ग्रेसको अर्थ त के हो त भन्दाखेरि वास्तवमा त्यो एउटा भेला भन्ने हुन्छ होइन। अझ अब त्यो राजनीतिक आन्दोलनसँग पनि त्यो जोडियो होइन। जस्तो इन्डियामै भन्नुहोस् न, इन्डियन कङ्ग्रेस भनियो, त्यो इन्डियन कङ्ग्रेस के थियो भन्दाखेरि स्वतन्त्रता प्राप्तिको लागि एउटा आन्दोलन थियो। त्यसलाई राजनीतिक पार्टी नबनाउँदा पनि हुन्थ्यो। स्वतन्त्रता प्राप्ति भएपछि त्यसलाई चाहिँ विघटन गरिदिएर लक्ष्य पुरा भयो भनेर पार्टीको नाम अर्को राख्दा नि हुन्थ्यो। तर आन्दोलनमा त्यही पपुलर भएको हुनाले उनीहरूले के गरे, नाम पनि त्यसैबाट राखे होइन। र नेपालमा पनि तपाईँले कङ्ग्रेसको इतिहास हेर्नुहुन्छ भने त्यो विभिन्न हुँदै आएको छ है।
कङ्ग्रेस अन्तर्राष्ट्रिय रूपमा कङ्ग्रेस, तर नेपालमा काङ्ग्रेस भन्छ, यो शब्दको के
त्यो त ऊ हो, त्यो प्रोनाउन्सिएसनको कुरो हो, त्यसलाई चाहिँ मातृभाषाको हस्तक्षेप भन्छ, मदर टङ इन्टरफरेन्स भन्छ। जस्तो तपाईँ इन्डिया जाँदाखेरि पासपोर्ट देखाउनु पर्छ, दिल्लीको उमा जाँदाखेरि एयरपोर्टमा जाँदा, तर लन्डनको एयरपोर्टमा जाँदा पासपोर्ट देखाउनु पर्छ तपाईँले होइन। लन्डनमा तपाईँले वाटर भनेर पिउने पानी माग्नुपर्छ, तर न्युयोर्कमा जानु भने वा भन्नुपर्छ, टलाई ड बनाउँछ होइन। कम्युनिस्टको पनि त्यही कुरो हो है। त्यो मार्क्स एङ्गल्सले चाहिँ तपाईँको इतिहासको भौतिकवादी अध्ययन गरेर है, मानव यो आधुनिक मानवको चाहिँ उत्पत्ति कसरी भयो, समाजको उत्पत्ति कसरी भयो, विकास कसरी हुँदै आयो भन्दा उनीहरू चाहिँ के भयो त विगतबाट अध्ययन गर्दै आएर है, समाजमा पहिला आदिम साम्यवादी व्यवस्था थियो होइन, त्यसपछि चाहिँ तपाईँको त्यसको प्रतिस्थापन केले गर्यो, दासीले गर्यो। दासीको प्रतिस्थापन केले गर्यो, सामन्तवादले गर्यो। सामन्तवादको प्रतिस्थापन केले गर्यो, पुँजीवादले गर्यो। र पुँजीवादको प्रतिस्थापन केले गर्छ, समाजवादले गर्छ। र समाजवाद चाहिँ के हो त भन्दाखेरि साम्यवादको अघिल्लो चाहिँ सिँढी हो।
भनेर यसरी चाहिँ तपाईँको उत्पत्ति भएका कुरा हुन् यिनीहरू।
मैले यो विषय किन उठाएको भने जुन चिज आन्तरिक हुँदैन, यहीँको उपज हुँदैन, त्यो प्रायोजित हुन्छ, अर्थात् कसैको प्रेरणाको उपज हुन्छ, त्यसले काहीँ न काहीँ आन्तरिक पक्षलाई हानि गर्छ है, नोक्सानी गर्छ है भन्ने एक एङ्गलबाट हेरिँदो रहेछ के यहाँ। तर फेरि नेपाली जनमा चाहिँ यही दुईटा पक्ष प्रिय भयो, हाबी भयो नेपाली समाज। अनि लामो समयदेखि हेर्नुहोस् त 28 वर्ष व्यतीत भएछ, यो पक्ष नेपालको राजनीतिमा राजपाट रजाइने भन्ने भाषा मैले प्रयोग गरेँ, रजाई गरेको। तर नेपाली जनको अवस्था हेर्नुहोस् त, अनि नेपालको नेसनल सोभरेन्टीको हामी जो सार्वभौम सत्ता सम्पन्न देश हो जो भनेर गौरव गर्छौँ, अनि यसमाथिको गिर खेलाइ भन्ने भाषा प्रयोग गरेँ, गिर खेल्ने काम हेर्नुहोस् त, यो दुइटै पक्ष रजाई गरिरहेछ, हाबी छ। तपाईँहरू पनि तपाईँहरूले त्यो रजाई त गर्नु भएको छैन, तपाईँहरू अवलोकन गरिरहनु भएको छ। यो पक्षलाई चाहिँ साँचो मानेमा नेपाली जो आफूलाई देशप्रेमी हौँ भनेर भन्छ नि, त्यस्ता देशप्रेमी मानिसले चाहिँ कसरी हेर्ने भन्ने मात्रै मेरो आशय हो।
ठिक छ, बुझेँ मैले।
यो शब्दमाथि मैले विषय उठान गरेको चाहिँ
त्यसलाई तिनवटा तरिका, एउटा दर्शनको हिसाबले हेरौँ, अर्को ज्ञानको हिसाबले हेरौँ, अर्को चाहिँ तपाईँको जीवनको हिसाबले हेरौँ। वर्तमान हामीले भएको कुरामा दर्शनमा एउटा प्रवर्ग छ, चिजहरूलाई अझ विहङ्गम तरिकाले कसरी बुझ्ने भन्ने बारेमा सत्य र परिघटना भन्छ, एसेन्स एन्ड फेनोमेनन भन्छ कि। त्यो भनेको रूप र सार, कन्टेन्ट एन्ड फर्म भन्दा पनि अझ अझ व्यापक हो। त्यसमा के भन्छ भनेदेखि जुन चिजको भित्र सार जस्तो छ बाहिर परिघटना त्यस्तै हुन्छ, गतिविधि भन्नुहोस् न। अथवा त्यसलाई सजिलो भाषामा बुझ्दाखेरि धेरै मान्छे के गर्छन् भन्दाखेरि बगेको पानीमा पानीको फुल्का उठेको देखेर दङ्ग पर्छन्, कति राम्रो फुल्का उठ्यो भनेर। तर तपाईँले त्यसलाई फिलोसफिकल्ली हेर्नु भने के हुन्छ भन्दाखेरि फुल्काको रूप र गतिविधि जस्तो हुन्छ, त्यसको आधार के हो त भन्दाखेरि पानीको भित्रको करेन्ट बहावमा भर पर्छ भन्छ, होइन। त्यसो भएको हुनाले यो दर्शनको कुरो भयो, युनिभर्सल कुरो भयो, यो तपाईँको सार्विक कुरो भयो, होइन। अब ज्ञानको हिसाबले जाने हो भने ज्ञानको सीमालाई रोक्ने अधिकार कसैलाई पनि छैन। त्यो तपाईँले जसरी जहाँबाट पनि प्राप्त गर्नु पाउनुहुन्छ, तर त्यो के हुनु पर्यो? तथ्यमा आधारित सत्य हुनु पर्यो। त्यो कथ्य हुन भएन, त्यो के हुन भएन, काल्पनिक हुन भएन। जस्तो उदाहरण लागि अहिले त्यसको राम्रो उदाहरण तपाईँको विकिपेडिया हो। विकिपेडियाको नारा के छ? ज्ञान सबैले प्राप्त गर्न पाउनुपर्छ र त्यो के हुनुपर्छ? बिना रोकटोक निःशुल्क हुनुपर्छ र जसले पनि त्यसमा योगदान पुर्याउन सक्छ। तपाईँले त्यसमा एडिट गर्न सक्नुहुन्छ विकिपेडियाको चाहिँ टेक्स्टमा गएर, यद्यपि उनीहरूले त्यसलाई भेरिफाई गर्छ टिमले, होइन। त्यसो भएको हुनाले तपाईँले यसरी चाहिँ तपाईँको एकातिर गहिराइबाट अर्को चाहिँ तपाईँको उचाइबाट हेर्नुभयो भने यी चिजहरूले मान्छेलाई टोक्दैन, मान्छेलाई तपाईँको दुखी बनाउँदैन, है। अब हाम्रो कुरामा आउँ, किन मन पराए भन्ने कुरामा यसका पनि विभिन्न कुराहरू छन्, है। मान्छे के हुन्छ भन्दाखेरि हुन त मैले अहिलेसम्म जानेको र बुझेको छैन भन्ने मान्छे भेटाएको छैन। मान्छे सबै जान्नेछन्, सबै बुझ्नेछन्, त्यो आफ्नो किसिमले, चाहे त्यो तथ्यसँग तर्कमा आधारित होस् नहोस्, है।
सबै चिजको सबै विज्ञ छन्।
त्यसो भएको हुनाले यसमा त तपाईँको के छ भन्दाखेरि राजनीतिक आन्दोलन, सामाजिक आन्दोलन, राष्ट्रियता, जनतन्त्र, जनविज्ञसँग सम्बन्धित आन्दोलन, त्यसमा चाहिँ तपाईँको खेलेका भूमिकाहरू हुन् र त्यसमा कस्ता कस्ता पात्रहरू र व्यक्तिहरूले भाग लिए भन्ने कुरा हुन्छ, है। जस्तो नेपालको कुरा ल्याउनुहुन्छ भने राणा किन गयो? कारण छ नि त। राणाभित्र पनि चारवटा वर्ग सिर्जना गरेर एबिसिडी बनाएर यसले मात्रै खायो नि त, है। सेनाको जागिर पनि उसले खायो। जङ्गबहादुरको त चाहिँ पदै के थियो भन्दाखेरि श्री 3 Maharaj Dhiraj and prime minister and commander in chief भन्ने थियो नि त, है। सिपाहीको जागिर पनि उसैले खायो क्या, सेनाको जागिर पनि होइन। पञ्चायत किन गयो? दरबारलाई सेन्टर बनाएर मुठीभर तत्त्वहरूले दलालहरू, चाकरीबाजहरू ले चाहिँ तपाईँको दोहन गरे नि त। अघि तपाईँले राजपाटको कुरो, गिर खेल्ने कुरो गर्नुभयो नि, अझ त्यसलाई अझै चाहिँ तपाईँको अझ प्रष्ट भन्ने हो भने बाघको छालामा स्यालको रजाइ भन्छ नि।
राज्यमाथि दोहन, राज्यमाथि लुट,
र बहुदल किन गयो? काङ्ग्रेसले अब त भयो, अब बहुदल आयो, यहाँ चाहिँ तपाईँको हाली मुहाली गर्ने हामी नै हो, जान्ने सुन्ने हान्ने मार्ने बाघ बान्ने हामी नै हो, कोही छ भन्ने खालको कुरा गर्यो नि त। आफ्नो पार्टीको नारामा नम्बर एकमा के राख्ने? राष्ट्रियता राख्ने, तर सुरु केबाट गर्ने? राष्ट्रघातबाट, कोशीबाट, तपाईँको गण्डकीबाट, महाकालीबाट गर्ने। नारामा समाजवाद राख्ने, अनि काम केबाट गर्ने? उदार लोकतन्त्र, पुँजीवादको नि तपाईँको विकृत रूप हुँदाहुँदै अहिले त त्यसलाई क्रोनी क्यापिटलिजम भन्छ, लौटे यारहरूको पुँजीवाद है। अब कम्युनिस्ट भन्नेले पनि त्यही गर्यो। तपाईँले देख्नुभयो नि त, काङ्ग्रेसको महामन्त्री र कम्युनिस्टको महामन्त्री राजाको दरबारमा गएर जागिर खाएको होइन, परशुनारायण चौधरी र के अरे
केशरजङ राई
केशवचन्द्र रायमाझी है। अनि त्यसपछिकाले चाहिँ तपाईँको के अरे पैसा राखेर ढोगेका होइन है।
दाम चढाउने
र अहिलेसम्म तपाईँले हेर्नुहुन्छ भने कुनै पनि कुराको सारान्तर र रूपान्तरण भएन। सत्व र परिघटनाको त कुरै छोड्नुहोस्, सत्व परिवर्तन त कुरै छोड्नुहोस् है। त्यही भएर अस्ति हामीले प्रधानमन्त्रीलाई भेटेर 94 बुँदाको हामीले चाहिँ मागपत्र दिएका थियौँ, ज्ञापन पत्र, मागपत्र होइन ज्ञापन पत्र। तपाईँ अब प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभन्दा पहिले तपाईँलाई 2 महिनाको के थियो, एउटा लेजर टाइम थियो नि त। त्यही थियो तपाईँले देश र जनताको हितको लागि यो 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 गर्छु भनेर एउटा ब्लु प्रिन्ट खाका ल्याउनु हुन्छ होला भन्ने हामीलाई लागेको थियो। किन भन्दा अहिलेसम्म विकास गरेका देशले कसैले पनि राष्ट्रिय सुरक्षासँग सम्बन्धित ब्लु प्रिन्ट जो त्यो देशको चाहिँ तपाईँको प्राकृतिक स्रोत साधन र मानवीय संसाधनको भरपुर प्रयोग गरेर बहुआयामिक योजना बनाएर अगाडि नबढेसम्म समृद्धि र चाहिँ विकास हुँदैन भन्ने हामीलाई लागेको थियो। तपाईँले ल्याउनु भएन है। र अहिलेसम्मका शासकहरू र सत्तामा गएकाहरू राणादेखि अहिलेसम्म राइट now होइन, अथवा टु डेट भनौँ न, अहिलेसम्म राणा, पञ्चायत, बहुदल र अहिलेसम्म भन्ने मतलब वर्तमान सरकारसम्म आउँदाखेरि यो राज्य सत्ताले गरेको के हो त भन्दाखेरि पाँचवटा कुरा क्याटेगोरिकली भन्नुपर्दाखेरि राष्ट्रघात, जनघात, भ्रष्टाचार, नातावाद र कृपावाद।
निरन्तर छ। यो
त्यो कुरो मैले कङ्ग्रेसको कुरो अघि नै भने, एमाले महाकालीबाट मिसियो, माके कहाँबाट मिसियो, अपर कर्णालीबाट, र अहिलेसम्म आउँदाखेरि माओवादी केन्द्र है।
माके भनेको माओवादी केन्द्र,
अहिले आउँदाखेरि त त्यो चाहिँ तपाईँको के अरे दिल्लीमा गएर स्विच अन गरेर अरुण उद्घाटन गर्ने काम भयो है। त्यसो भएको हुनाले
त्यो प्रयास गरेको तर त्यो चाहिँ काम गरेनन्, स्विच चाहिँ अन गरेनन्। स्विच अन गर्ने भनिएको थियो तर त्यो गरेन।
अलग कुरो त्यो त तपाईँको तमासा देखाउने हो दुनियाँलाई, दुनियाँलाई तमासा देखाउने कुरो हो त्यो है, त्यो गर्नै पर्दैन। महाकाली कति भयो थला परेको, ओली नै चाहिँ तपाईँको ले भने होइन त्यो 1 खरबपति आउँछ भनेर है, त्यसको विरुद्ध प्रस्ताव राख्ने म थिएँ।
अनि कृपया
त्यसो भएको म सिद्ध्याउँदैछु। त्यसो भएको हुनाले कुरो के छ भन्दाखेरि तपाईँको यी सबै के हुन् भन्दाखेरि अङ्ग्रेजीमा भन्दा हाइपर हिपोक्रेसी भन्छ, चरम पाखण्ड है। तर के छ भन्दाखेरि नेपालको समाज र जनता पनि त त्यस्तै छ नि त। मैले अघि नै भने यहाँ नजान्ने कोही छैन।
हो मैले विषय उठान गर्न खोजेकै यही विषयमा।
जब त्यही खोजिरहेको छ।
तपाईँ पनि लामो समयदेखि राजनीतिमा हुनुहुन्छ, बागलुङबाट तपाईँ चुनाव जितेर सांसद पनि हुनुभयो, यही अघिल्लो खाले सिस्टममै पनि हगि। तर मानिसले यही पक्षलाई पत्याउने, अझ भन्दा त केपी शर्मा ओली त एउटा राष्ट्रभक्त, देशभक्त, देशप्रेमी मानिसको रूपमा स्थापित, तपाईँले जोड्नुभयो महाकालीमा, कहाँनिर मेल खाएन, तपाईँहरू कहाँ चुक्नुभयो? तपाईँहरू पनि आफूलाई एकदम नाम त फेरि कम्युनिस्ट, तपाईँहरूको पनि नेपाल कम्युनिस्ट पार्टी, अझ क्रान्तिकारी, फेरि पुच्छर पनि झुन्डिएको छ माओवादी। अनि त्यो कहाँनिर मेल खाएन, न तपाईँहरूको कुरा जनताले सुन्यो। त्यो पक्ष एउटा भन्छ म भयानक हामी त प्रजातन्त्रवादी, अहिले पछिल्लो शब्दमा लोकतन्त्रवादी भन्छ काङ्ग्रेस, अर्को भन्छ हामी देशभक्त राष्ट्रवादी देशप्रेमी भन्छ, जनताले फेरि त्यसलाई मत दिएको छ। अब यो कहाँनिर के भयो, तपाईँहरू कहाँ चुक्नुभयो, कहाँनिर उहाँहरू सफल हुनुभयो, के भएको यो?
यस्तो छ। अब कङ्ग्रेसको त पार्टीभित्रै लोकतन्त्र छैन अरे, पुरा रोइ कल्लै छ त्यहाँ। शेरबहादुरले खायो भन्दै रामचन्द्र पक्ष चिच्याएको छ होइन, रामचन्द्र पक्षले चाहिँ तपाईँको काम गर्नु दिएन भने शेरबहादुर चिच्याएको छ, एकअर्का त्यहाँ चिच्याएका छन् होइन। अब उनीहरू त्यही भएर कङ्ग्रेस अहिले थला पनि त पऱ्यो नि त है।
थला पर्ने भने त्यो उठ्नै नसक्ने गरेर थला पर्यो कि भोलि यसो फोहोर हिलो मैलो फालेर भैँसी थला बस्छ नि, आलमा कहिलेकाहीँ आल
होइन त्यो यस्तो हुन्छ। अब ब्रेन ह्यामरेज कुन स्तरमा भएको छ नि, यसो साइडतिर मात्रै भएको छ कि मेनल्यान्डमै भएको छ, त्यहाँ भर पर्ने भयो होइन। यो मेडिकल टर्ममा भन्दाखेरि होइन। अब
डायग्नोसिस हुन बाँकी छ, 4-5 वर्ष लाग्ला होइन।
अहिले साइडतिर मात्रै भएको छ भने फिजियोथेरापी गरेर यताउति होइन मेडिसिन खाएर त तङ्ग्राउन पनि सक्ने भयो। अब मेनल्यान्डमै भएको भए त्यो नतङ्ग्राउन पनि सक्छ होइन। अब यता कम्युनिस्ट भन्नेको कुरा गरौँ न, यिनीहरूको नाम मात्रै फरक हो। मैले तपाईँसँग यसभन्दा पहिला पनि भनेको छु, यी एउटै ड्याङका मुला हुन्, यिनले गरेकै एउटै छ त है। एउटै कुरालाई म यिनीहरूको सहमति छ त है। जस्तो उदाहरणलाई भन्नुहोस् न, म अहिलेको तपाईँलाई करेन्ट इस्यु भन्छु। काठमाडौँबाट काभ्रेमा एउटा आधुनिक बस जाने भएछ, हाम्रोमा बस ल्याउन पाउँदैनस् भनेर त्यो भुस्या कुकुरहरूले पनि आफ्नो एरिया बाँधेको हुन्छ नि, अर्को एरियाको आयो भने सब मिलेर त्यसलाई लखेट्छ के होइन। त्यहाँकाले विरोध गरेछन् है। अनि आज न्युज आएको छ अब सिन्डिकेटलाई थलो पार्ने, रिन्यू नै नगर्ने। अब यसलाई तपाईँले अघि अर्थतन्त्रको पनि कुरा गर्नुभएको थियो, संस्कार संस्कृति अर्थतन्त्रसँग यसलाई रिलेट गरौँ। अब थियोरीमा जाउँ, यो त प्र्याक्टिसको कुरो भयो। यो त काङ्ग्रेसले हटाउनु पर्ने हो नि, किन भन्दा उसले समाजवादी भने पनि जे भने पनि त्यो त वाहियातका कुरा हो होइन। नेपालमा त समाजवाद नमान्ने त कोही पनि भएन, संविधानमै लेखियो होइन। प्रस्तावनामा प्रतिबद्ध रहने, राज्यमा को चरित्र के हुने, समाजवादतर्फ फर्केको हुने,
सबै चिज लेखिया छ, केही बाँकी छैन, जे जे लेख्दा हुन्छ त्यो लेखिदिने।
उन्मुख हुने भने होइन। अनि कङ्ग्रेसले चाहिँ तपाईँको लिबरल इकोनोमी लिएको होइन, उदारवाद, नव उदारवाद लिएको होइन। नव उदारवादका चारवटा कुरा हुन्, भूमण्डलीकरण, बजार अर्थतन्त्र, त्यसपछि अनियमन, डिरेगुलेसन, नियमै नलाग्ने होइन, अनि त्यसपछि तपाईँको निजीकरण होइन। अनि त्यो सिन्डिकेट त then and there त्यही सिद्धिनु पर्ने होइन। नवउदारवाद भनेको त त्यसले त यति तपाईँको त्यो यति कम्पिटिसन बनाउने भन्छ कि तपाईँले सक्नुहुन्छ भने लुगा फुकालेर पनि तपाईँ कम्पिटिसन गर्न सक्नुहुन्छ, लाइसेन्स फायर भन्छ नि है, मोर देन डेमोक्रेसी है। अब त्यो कङ्ग्रेसको कुरो भयो। अहिले त तपाईँको त्यो संविधानमा लेखेको कुरा छोडिदिनुहोस्, साम्यवादै ल्याउने कुरो छ नि त, माकेर चाहिँ तपाईँको एमालेको समाजवादमा त झन् त्यो रहनै हुँदैन। त्यो त हरेक कुरो चाहिँ के हुनु पर्यो भन्दाखेरि देश र जनताको व्यापक हितको पक्षमा के हुनु पर्यो, राज्यका संयन्त्रहरू त्यही किसिमले निर्माण र सञ्चालन हुनु पर्यो, तपाईँको सर्भिस डेलिभरी त्यही अनुसार हुनु पर्यो, कमोडिटी प्रोडक्सन माल उत्पादन त्यही किसिमले हुन पर्यो है। तर माफियाहरूको चाहिँ हेलिकप्टरमा चढेर माफियाहरूले चलाएको चाहिँ तपाईँको हस्पिटल उद्घाटन गर्दै हिँड्ने है, सिन्डिकेटमा, अनि तपाईँको त्यस्तै गरेर यो दलालीमा कमिसनखोरमा आफ्नो मान्छेहरू राख्ने है। त्यति मात्र किन, अहिले यो बहस चलेको कुरो हेर्नुहोस् न, शिक्षा मन्त्रीले चाहिँ तपाईँको अब सबलाई शिक्षा फ्री बनाउने भन्दै के अरे एक भर्ना गर्दै भन्दै हिँडेको छ। किन भर्ना गर्नु पर्यो?
संविधानमा त तपाईँको शिक्षा निःशुल्क हुने भनेको छ,
मौलिक हक अन्तर्गत छ
मौलिक फन्डामेन्टल राइट्स अन्तर्गत होइन। त्यसरी चिच्याउँदै हिँड्नुपर्छ है। शिक्षा चाहिँ तपाईँको निःशुल्क बनाउँदै हिँड्नुपर्छ भन्ने, तर शुल्क चाहिँ तपाईँको जति पनि ल्याउन पाउने। यो त के हो भन्दाखेरि तपाईँको यो चाहिँ एक किसिमले तपाईँले यसलाई आत्मसात गरेर जानुहुन्थ्यो, त्यो बेहोस हुनुपर्ने अवस्था हो नि त है। तर यिनीहरूले हँसाइरहेका छन्। त्यसले गर्दा त्यो कुरो म फेरि पनि जनतामा लैजान्छु र यो वर्तमान समाजलाई पुऱ्याउँछु। यो समाज जिम्मेवार छ। यस्ता किसिमका नौटङ्कीहरू, यसका तपाईँको चाटुकारहरू, यस्ता किसिमका तपाईँको ऊ भन्छ नि त्यो पट्टु भन्छ नि, सुगा के सुगा रटाई, यस्ता किसिमका बकबकहरू होइन।
सुगारटाई।
तर मान्छे त्यसैमा आनन्द छ फेरि है।
अब यो एउटा
अस्ति एउटा उसले लेखेको थियो कि इन्डियन एउटा राइटरको राम्रो चाहिँ ऊ थियो, उसले के लेखेको थियो भने
के उद्धृत गर्नुहुन्छ भन्नुहोस् त, के
यदि चिनमा पनि भारतमा जस्तै 33 कोटी भनेको 33 करोड होइन काल्पनिक देवी देवता हुन्थ्यो भने हाम्रो चिनको हालत पनि हाम्रो जस्तै हुन्थ्यो। गाई खाने कि नखाने, सुँगुर छुने कि नछुने, मस्जिद बनाउने कि भत्काउने, मन्दिर सार्ने कि नसार्ने भन्ने कुरा विवाद हुन्थ्यो। त्यहाँ त्यस्तो केही विवाद नभएको हुनाले उनीहरू के गरेका छन्, अगाडि बढेका छन्। त्यसमा थप अर्को पनि तपाईँलाई म जानकारी बनाउन चाहन्छु, इन्डियाकै यसभन्दा अघिल्लो अर्थमन्त्री पी चिदम्बरमले लेखेका छन् नि त, तथ्याङ्क स्वतः बोल्छ। इन्डियाले किन उसको चाइनाको चाहिँ ईर्ष्या गर्नु पर्यो? चाइनाले हामीलाई हेट गर्छ। यो कुरो।
उनको आर्टिकल मैले पनि पढेँ।
त्यसो भएको हुनाले कुरा के हुन्छ भन्दाखेरि तपाईँको उसले किन त्यो एचिभ गरिरहेको छ भन्दाखेरि उसको त हरेक कुरामा संसारभरिमा नम्बर 1 हुने भन्ने छ नि, त्यो इन्सुरको ब्लु प्रिन्ट छ नि, अनि कार्यान्वयन गरेको छ नि। यहाँ त तपाईँको मैले फेरि पनि ब्लु प्रिन्टको कुरो ल्याउँछु है, उद्योग, यातायात, सञ्चार, रोजगारी, स्वास्थ्य, शिक्षा, सामाजिक सुरक्षा, कृषिको बारेमा त्यो प्लान ल्याउनु पो पर्यो त है। राष्ट्रको नाममा सम्बोधन भनेको छ, उता के भनेको छ? अझ अस्ति त प्रधानमन्त्रीले भन्दै थिए ऋषि मुनिको चाहिँ सन्तानहरू अब अनपढ भएर बस्नुहुन्छ। ऋषि मुनिले त यहाँ पुऱ्यायो यो देशलाई त, भाग्यवादमा पुऱ्यायो। जहाँ कि तपाईँको डोरबहादुर विष्टले लेखेको चाहिँ तपाईँको भाग्यवाद र विकास आधुनिकरणमा नेपालको सङ्घर्ष भन्ने पुस्तक यहाँबाट छाप्न पाएनन् उनले, ओरिएन्ट लङम्यान लिमिटेडबाट छाप्नु पर्यो है। त्यसो भएको हुनाले हामी अहिले पनि के हो त भन्दाखेरि तपाईँको समृद्धि र के अरे सुखको कुरा आएको छ नि त अहिले।
समृद्ध नेपाल, सुखी नेपाली,
यद्यपि त्यो फरक हो, त्यो समृद्धि अलग हो, सुखी अलग हो। सुखी त तपाईँ केही नभए पनि हुन सक्नुहुन्छ। दर्शनको एउटा हाँगो छ के, एक्जिस्टेन्सियलिजम भन्छ, अस्तित्ववाद। त्यसमा एउटा तर्क के आउँछ भन्दाखेरि यो मान्छे नभएर के हुन्छ?
मन हो, मन, मस्तिष्कलाई दर्शन।
मान्छे नहुने के हुन्छ भने यो प्रकृति बिग्रदैन, प्रकृति आफ्नो चाहिँ हिसाबले हिँड्न पाउँछ। सब बिथोले कसले? मान्छेले भन्ने छ क्या एउटा है। त्यसो भएको हुनाले कुरो कहाँ आउँछ भन्दाखेरि अहिलेको आधुनिक सभ्यताको हिसाबले तपाईँले हेर्नुहुन्छ भने आधुनिक सभ्यतामा तिनवटा कुरालाई ख्याल गरिन्छ। एउटा, तपाईँ सफा हुनु पर्यो, तपाईँको घर, तपाईँको समाज, तपाईँको वातावरण त्यो सफा हुनु पर्यो, सेनिटेसन है। अर्को के हुनु पर्यो भन्दाखेरि तपाईँ एकदमै पोलाइट हुनु पर्यो, तपाईँले एक अर्कालाई सम्मान गर्न सक्नु पर्यो। अनि तेस्रो कुरो के हुनु पर्यो भन्दाखेरि तपाईँले तथ्यमा आधारित के गर्नु पर्यो, ज्ञान हासिल गर्नु पर्यो। आज मेरो एकजना साथीले, इन्डियाको रुबी अरुण भन्ने साथी हुनुहुन्छ पत्रकार, उहाँले एउटा ट्विट गर्नुभएको छ कि मणिपुरको चाहिँ मुख्यमन्त्रीले के भनिदियो अरे भने यी पश्चिमा देशले के फुर्ती गर्नु पर्यो, हाम्रो भारतमा त इन्टरनेट र हाइटेक त उहिले आएको थियो, ऊ महाभारतमा चाहिँ तपाईँको सञ्जयले उसलाई धृतराष्ट्रलाई बसेर पुरा लाइभ चाहिँ तपाईँको ऊ गरिदिरहेको थियो रिपोर्ट।
धृतराष्ट्र लाइभ कास्ट उसै बेला हुन सक्थ्यो।
अनि उनको शब्द के छ भन्दाखेरि हेराम यो कानले के सुन्नुपर्छ भनेर उनको शब्द छ कि। भने यस्ता चाहिँ तपाईँको यो नेपाल मात्र होइन, यो साउथ एसिया मूलत तपाईँको नेपाल र इन्डियाको कल्चर के हो त भन्दा उस्तै हो, गफ दिने। र त्यति मात्र होइन कि तपाईँको बेकामी भएर चाहिँ तपाईँको त्यो फुर्सा भन्छ नि, जोगी भएर हिँडेको के, त्यस्तालाई गुरु मानेर तपाईँको आशीर्वाद थाप्न चाहिँ यहाँका नेता, यहाँका बुद्धिजीवी जान्छन्। मैले सुनेको छु नेपालको रोनासमा, रोनास भनेको पहिला रोनास थियो, अहिले नास छ।
नाम त हरेक फेरि फेरै छ नि, बिआइसिसी आइसिसी भए जस्तो
National Academy for Science and Technology भन्छ नि, नेपाल विज्ञान प्रतिष्ठान। एकजना साथीले ट्विटमा लेखेको मैले देखेको थिएँ, मेरो साथी हुनुहुन्छ साइन्स पढ्ने। रोनासभित्र पस्दाखेरि पहिला गणेशको पूजा गरिँदछ भन्यो, अनि साइन्स त सिद्धिहाल्यो नि, त्यो त मिथ हो नि। मान्छेको टाउकोमा तपाईँको हात्तीको ऊ चाहिँ शिर जोडिन्छ, त्यो त मिथ हो है। त्यो मिथलाई मान्नेले मान्नु पायो, तर साइन्सले त्यसलाई मानेर, नेचुरल साइन्स प्रकृति विज्ञानले त्यसलाई मानेर जान्छ भने त्यो त के हो त भन्दाखेरि उही म त घरमै मरेर छु भन्ने जस्तो कुरो हो नि त। त्यसो कारण हाम्रो चाहिँ स्तर के हो त भन्दाखेरि अहिले पनि हामी अन्धविश्वासी हौँ, ढोगी हौँ, पाखण्डी हौँ, तपाईँको असभ्य हौँ, फोहोरी हौँ है, र तपाईँको गफास्टक हौँ। अरू देशमा, विकसित देशमा के हुन्छ भने खाएको पचाउन काम गरिन्छ, यहाँ खाएको पचाउन गफ गरिन्छ।
त्यही कारण रुलरहरू यस्ता भएका हुन्, त्यही कारण चयन यस्तो भयो हो भन्ने तपाईँलाई लाग्यो।
त्यही हो नि, त्यसको त तपाईँको
जनता अर्थात् छ्यान विचार गर्ने सामर्थ्य जनतामा भएन भन्न खोजे।
होइन। यस्तो छ, मान्छे सङ्कीर्ण छ है। अनि त्यसो कस्तो छ भन्दाखेरि तपाईँको मैले अघि जानेको छैन त कसैले भन्दैन है। र आलोचनात्मक चेत भन्छ नि, आलोचनात्मक चेतै छैन है, हाहा र हो।
जुन अवस्थाबाट म फेरि जनताकै विषयलाई जोड्न चाहेँ है, किनभने यो लाखौँ दर्शकले हेरिरहेको पनि हुनाले यो विषय वास्तवमा पिपुलको तहमा पनि जानुपर्छ। जुन देशका जनता गरिबीबाट छटपटाइरहेका छन्, अशिक्षा छ, पछौटेपनको शिकार छ, त्यस्तो मानिस निरन्तर प्रलोभनको शिकार हुन्छ। राजपाटमा रजाई गरेका मानिसहरू, यही राजनीतिक मानिस, यही प्रशासनिक मानिस, हर क्षेत्रमा असफल भएका मानिसहरू नेपालको राजनीतिमा प्रिभेल गर्यो। जसले पकड अथवा कब्जा जमायो राजपाटमा, त्यसले राज्यको प्रशस्त दोहन गरिरहेछ र प्रलोभनको शिकार जनतालाई बनाएर फेरि लुटपाट मचाइरहेछ। साँचो मानेमा धेरै जस्ता पढे लेखेका, ज्ञान आर्जन गरेका मानिसहरू पश्चिमा देशहरूमा सुविधाका लागि गए, त्यो उनीहरूको पनि एक खाले सरेन्डरै भन्नुपर्छ। अनि अलिकति ज्यान मोटा भएका मानिस 50-60 लाख त्यो तातो हावामा, तातो ठाउँमा बसेर गल्फ कन्ट्रीमा गएर यहाँ गुजारा चलाउन बाध्य छन्। त्यसमाथिको रजाई चलिरहेछ। मूलत तपाईँहरू जस्तोले भूमिका खेल्न सक्नु भएन, त्यसकारण समस्या हो। यसकारण कि तपाईँहरू निरन्तर परिवर्तनको कुरा गर्नुहुन्छ नि, जनतामा चेतनाको कुरा गर्नुहुन्छ, दिन सक्नु भएन त दोषी त तपाईँहरू हो नि त, होइन?
यस्तो छ। यसलाई कसरी हेर्नुपर्छ भने हामी चाहिँ योगदान दिइरहेका छौँ समाजलाई परिवर्तनको लागि, र समाज परिवर्तन भएको पनि छ, नभएको होइन है। समाज त त्यो ठाउँमा रहँदै रहन्न, यहाँ कसैले यो न रोक्छु भनेर रोक्छ। तर कुरो के हो त भन्दाखेरि यहाँ नमिलेको कुरो के त भन्दाखेरि जुन तरिकाले हावादारी कुरो गरिन्छ नि, त्यो तरिकाले विकास हुन्न नि त, परिवर्तन हुन्न नि त। यहाँ त तपाईँले असफल मान्छे किन दोहोरिन्छ भन्दा यहाँ त देवत्वकरण गरिन्छ नि त है, जय जयकार मनाइन्छ है, पुरै सुनपानी छर्किन्छ, पञ्चामृत तपाईँको चाहिँ खुवाइन्छ है। र चाहिँ तपाईँको जुन देश छ, मैले फेरि पनि ल्याउँछु, जुन देशले भाग्यवादमा विश्वास गर्छ, जुन देशको समाजले जे पनि भाग्यले हो, तपाईँ भोको बस्नु पऱ्यो भने भाग्यको खेल, तपाईँ धनी भयो भने भाग्यको खेल है।
त्यसो भएको हुनाले आम समाजको के हुनु पर्यो भन्दाखेरि तपाईँको चेतना, अघि मैले आलोचनात्मक चेत भनेको थिएँ, प्लस त्यसमा के हुनु पर्यो, साइन्टिफिक पनि हुनु पर्यो नि। तपाईँले अहिले हेर्नुहोस् न, पश्चिमाहरूले विकास किन गरे भन्दा, खासै अझ किटरी भन्नु भन्दाखेरि क्रिस्चियनहरूले किन विकास गरे भन्दाखेरि त्यहाँ धर्मकै विरोध भयो नि त। क्याथोलिकहरूले जसरी खाएका थिए त्यतिखेर त राज्य पनि केले चलाउँथ्यो, धर्मले चलाउँथ्यो, धर्माधिकारीले चलाउँथ्यो है। गड्स लेटर भनेर पठाइन्थ्यो, ईश्वरले पठाएको पत्र, ल पैसा देऊ राज्य चलाउन, त्यसरी ठगिन्थ्यो मान्छेहरूलाई। तर त्यहाँ चाहिँ प्रोटेस्ट भयो, विरोध भयो, वाहियात कुरो हो। यसको हामीले प्रोटेस्ट गर्नुपर्छ नि, त्यहाँ विरोधीहरू निस्के र उनीहरूको अहिले नामै के भयो, प्रोटेस्टेन्ट र विरोधी। हामीले प्रयत्न गर्नुपर्छ भनेर वेस्टमा खास गरेर क्रिस्चियनहरूले चाहिँ तपाईँको फिजिक्स, केमिस्ट्री, बायोलोजी जस्ता चाहिँ नेचुरल साइन्सहरूको विकास कसले गरे, प्रोटेस्टेन्टहरूले गरे हो नि त, क्याथोलिकले गरे होइन। हाम्रो त त्यो चाहिँदै चाहिएन। बेला पञ्चाङ्ग हेरे भयो, चन्द्रमा दाहिनो पारे भयो, प्रयोग तर्काए भयो, शुभपाला पारे भयो, होइन है। त्यही भएर हामी पछि पऱ्यौँ। तपाईँले इस्लाममा हेर्नुहोस्, अहिले फन्डामेन्टलिजम सबैमा हुन्छ, तर अहिले सबैभन्दा चाहिँ तपाईँको समस्या फन्डामेन्टलिजमले कहाँ लिएको छ, इस्लाममा लिएको छ नि त। स्वयं सिया र सुन्नी लडेको छ है। र तपाईँले इस्लाम धर्मको डोमिनेसन भएको कुनै पनि कन्ट्रीले तपाईँको साइन्स र टेक्नोलोजीमा विकास गरेर कहीँ देख्नुभएको छ? पाकिस्तान हो, त्यो पनि तपाईँको के हो त भन्दाखेरि इन्डियासँगको त्यो चाहिँ एउटा प्रतिस्पर्धामा उसले चाहिँ तपाईँको पहिला अमेरिका र अहिले चाइनाको आडमा गरे हो। त्यसले गर्दाखेरि तपाईँको समग्र समाजको के बन्नु पर्यो भन्दाखेरि समाजको एउटा व्यक्तित्व एउटा तपाईँको त्यस प्रकारले बन्नु पर्यो नि त है। मैले नास्टको त अघि नै उदाहरण दिएँ है। त्यसो भएको हुनाले त्यहाँ जानु पर्यो नि मान्छे, जुन ठाउँमा त्यो जस्तो फेरि पनि हाम्रो छिमेकी चाइनाको कुरो ल्याउँ न, उसले अहिले किन अगाडि बढाएको छ भन्दाखेरि साइन्स र टेक्नोलोजीको ठाउँमा पनि हरेक कुरामा फर्स्ट हुने। 2035सम्म, 2035सम्म त नम्बर वानै हुने है। नेतृत्वले त्यो कार्यक्रम बनायो, कार्यकर्तालाई चाहिँ तपाईँको के अरे जनतालाई कन्भिन्स गर्यो र लाग्यो नि त। प्रब्लम होला त्यहाँ पनि अरू,
मेरो प्रश्न कुन ढङ्गको हो भने नि, जुन देशका नागरिक, अब यहाँ त अनेकौँ पुरस्कारहरू पाउने मानिसहरू, अनेकौँबाट पुरस्कृत हुने मानिस छन्, जुन देशमा को नागरिक चेलीबेटी बेचबिखनका रूपमा असाध्यै संसारमा चर्चित, अनि त्यस बापत त्यो रोक्ने काम गरे बापत पुरस्कृत हुने, यो अनि त्यो कति हदसम्म सरेन्डर गर्ने, कुन अवस्था पर गुजाराका लागि मानिस त्यो हदसम्म प्रवेश गरेका छ?
अनि त्यति मात्र होइन, सुन्नुहोस् होइन, त्यो त एउटा पक्ष भयो। सुन्नु न, अहिले देशको चाहिँ तपाईँको धुकुती रित्या छ भनेर अर्थमन्त्रीले भने होइन, देश तार पल्टिया छ, छैन पैसा भने है। नेपालको अहिलेको ऊ कति हो फर्मल बजेट चाहिँ 12 खरब चान्चुनको होइन, त्यति नै त तपाईँको इन्फर्मल चाहिँ इकोनोमी चलिरहेको छ भन्ने कुरा आएको छ।
लगभग 12 खर्ब।
र त्यो तपाईँले सम्झाउनु भयो राजनीतिक भ्रष्टाचार होइन, तस्कर अथवा लागु औषध बेचबिखन, अब यो त्यसमा चाहिँ तपाईँको यो सुनहरू आदि इत्यादि पनि आए होइन। तपाईँले चेलीबेटी भन्नुभयो, त्यसलाई अझ विस्तृत रूपमा भन्दाखेरि के भन्नु पर्यो भन्दाखेरि मानव बेचबिखन, त्योमा चेलीबेटी मात्रै पर्दैन, परेको छ त। अर्को देशमा गएर चाहिँ तपाईँको मर्सिनरी सोल्जर हुन परेको छ, मान्छेलाई विभिन्न न्युमा बेचिएको छ, त्यो चेलीबेटीको बढी देखियो होइन स्त्रीको, तर पुरुषहरू पनि बेचिएका छन् है। अनि त्यस्ताको घेराउमा यहाँका शासकहरू छन्। प्रधानमन्त्री हुने व्यक्तिले भने होइन, ओलीजीले भने होइन, कालो धनलाई सेतो हुन बनाइदिउँ एकपटक भने होइन। त्यसबाट तपाईँले के बुझ्नुहुन्छ भन्दाखेरि त्यस्ता तत्त्वहरू त्यहाँ गएर के गरेछन्, लबिङ गरेर प्रधानमन्त्रीको ब्रेन वास गरिदिएछन् भन्ने कुरो बुझ्न सकिन्न।
अब एकदम छोटकरी छोटकरीमा केही प्रश्नहरू म उठान गर्छु, त्यसको एकदम इन्सर्टमा जवाब दिनुहोस् है त।
एकदम एकदम एकदम
तपाईँहरूलाई चाहिँ वाक्क लागेको छैन, सरकारमा पनि कम्युनिस्ट भन्ने नै छ, फेरि तपाईँहरू पनि कम्युनिस्ट नै भनेर हिँडिरहनु भएको छ। मान्छेले कसरी बुझ्ने बताउनुहोस् त, तपाईँ एकदम छोटकरीमा भन्नुहोस् है, तपाईँ चाहिँ फरक हो भनेर कसरी बुझ्ने?
होइन, यस्तो म एकदम सटिक भने वाक्क लाग्ने कुरो त हुनै भएन, वाक्क लागेपछि एक सेकेन्ड पनि बाँच्न सकिन्न है।
होइन, लामो समयदेखि त रुल त यही पक्षले गरिरहेछ नि त, कुनै चेन्ज भएको छैन, मान्छेको जीवनमा कुनै परिवर्तन आएको छैन।
अब यसमा कुरो के छ भन्दाखेरि तपाईँले सोध्नुभयो, तपाईँले मलाई सोध्नुभयो, मैले भने र यो मेरो भनाइ, म एउटा चाहिँ तपाईँको राजनीतिक कार्यकर्ता, एउटा चाहिँ तपाईँको राजनीति शास्त्र, अर्थशास्त्र र साहित्यको विद्यार्थीको नाताले मात्र भनेको छैन।
फेरि
मैले एज ए चाहिँ तपाईँको बोनाफाइड सिटिजनको हिसाबले पनि भनेको छु मैले है। त्यो कुरो मान्छेले डिस्कोर्समा आउनु पऱ्यो नि त, छलफलमा ल्याउनु पऱ्यो नि त है। तर त्यो छैन यहाँ,
विकल्पको रूपमा यसो सोचौँ न अघि, लामो समय काङ्ग्रेसले धेरै राजपाट गर्यो, यो पछिल्लो 46को परिवर्तनपछि त्यसको विकल्पको रूपमा फेरि मानिसले कम्युनिस्टलाई साथ दिएका छन्, मान्छेले बुझ्ने भाषामा त कम्युनिस्ट होइन वाम, अनि त्यसलाई अलिकति सहयोग गर्नुपर्ने अवस्था पनि होइन र भने, किनभने 5 वर्ष त टेस्ट हुनुपर्ने, पोजिटिभ रूपले प्रश्न गर्दा, पोजिटिभ ढङ्गले सोच्दा
होइन। हामीले गरिरहेछौँ त, त्यत्रो हाम्रो पार्टीको डिसिजनै थियो यो सरकार बन्दा बित्तिकै राष्ट्रियता, जनतन्त्र र जनजीविकासँग सम्बन्धित विषयलाई लिएर ज्ञापन पत्र दिने प्रधानमन्त्रीलाई, र हामीले त्यहाँ तपाईँको बकाइदा दिएका छौँ।
हो।
र प्रधानमन्त्रीले हामीलाई के भन्नुभयो भनेदेखि अब उपरान्त तपाईँहरूले यस्तो ज्ञापन पत्र लिएर आउनु पर्दैन, यो 5 वर्षभित्र त म देशलाई धेरै माथि पुर्याउँछु है, र तपाईँहरूले जुन कुरो लेखेर दिनुभयो यसलाई म थोरली अध्ययन गर्छु र सुन्नुहोस्, अनि हामीले भन्यौँ ठिक छ,
अनि त्यो ज्ञापन यसमा प्लिज छोटकरीमा बताउनुहोस् है, छोटकरीमा। यो ज्ञापन पत्र तपाईँहरूले जो दिनुभयो अथवा अरूले पनि दिने गर्छन्, त्यो प्रधानमन्त्रीले बुझेको छैन भनेर दिने गर्छन् कि, या दिनेका नाममा दिने गरिन्छ कि, या उसमा ज्ञान छैन, यसको अभाव छ, आफ्नो उपस्थिति दर्शाउन किन दिने?
यस्तो यस्तो विगतमा यस्तो भयो होइन, सुन्नु न, मैले बुझेँ, हामीले विगत यस्तो भयो, वर्तमान यस्तो छ, भविष्य यस्तो बनाऊ भनेर मैले अघि नै भने नि तपाईँलाई, सुरुमै भनेको थिएँ नि, राष्ट्रघात, जनघात, भ्रष्टाचार, नातावाद, किर्तावाद भयो, त्यो तपाईँ स्वीकार्नुहुन्छ भन्दा म स्वीकार्छु, एकदम स्वीकार्छु।
पहिलो पटक त उहाँ भएको प्रधानमन्त्री होइन, दोस्रो पटक फेरि
यही भएको हुनाले यस्तो नभएको, अब यस्तो गरिन्न भन्नुभयो नि, तर सुरु त त्यही गर्नुभयो उहाँहरूले। भ्रष्टाचारप्रति तपाईँको शून्य सहनशीलता भनियो, तर भ्रष्टाचारीहरू त मजाले बसेका छन् त। भ्रष्टाचारी कुन कुन हुन् भन्ने कुरो छानबिन गरेपछि त कति आउँछन् त्यो भन्न सकिन्न। म त हिजो राष्ट्र चुनाव छानबिन समितिको सभापति भएर त्यहाँ रिपोर्ट दिएको छु होइन, तर बिफोर your eyes, तपाईँको आँखा अगाडि नै छ त करोडौँ अरबौँ चाहिँ तपाईँको भ्रष्टाचारमा परेका मान्छेहरू।
अब यो समय चाहिँ कहिलेसम्म दिने त प्रधानमन्त्रीलाई?
अनि त्यो यस्तो हो, यस्तो हो
तपाईँको भाषा तपाईँले ज्ञापन पत्र बुझाउनु भयो, अब गर्नु होला नि त भनेर भन्नुभयो, कहिले कति समय दिने?
समय, यस्तो यस्तो धेरै मान्छेको चाहिँ कल्पना के हुन्छ भने यो दर्शनमा के छ भन्दाखेरि स्पेस एन्ड टाइम भन्छ कि, दिग र काल है।
वर्ष?
धेरै मान्छेले के देख्छ भने समय आउँछ भन्छ, समय पास गर्नुपर्छ, त्यो होइन। तपाईँले समय पास गर्नुहुन्न, समयले तपाईँलाई पास गर्छ। समय त आएर पनि गइसक्यो। मैले अघि नै भने नि, 2 महिना त तपाईँको प्रधानमन्त्रीलाई लेजर थियो नि त होमवर्क गर्ने।
अब आस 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 छैन तपाईँलाई, त्यसो भए
र यस्तो होइन, हामी निराश त हुँदैनौँ, किन भन्दा यो अहिले तपाईँलाई होइन समग्र प्रवृत्ति हेर्दा त्यो देखिन्न।
आस गर्ने भन्छ नि, होइन? उहाँले गर्नु होला भन्ने चाहिँ तपाईँले आस गर्नु भएको छैन। हो, अब म तपाईँको ध्यान नि, जुन परिस्थितिबाट नेपालको राजनीति गुज्रिरहेको छ, जसरी अघि बढिरहेको छ, विकल्पको रूपमा अहिले फेरि यसलाई दिए। काङ्ग्रेस हिजोको घटना यसो हेर्दाखेरि काङ्ग्रेस असफल भएको र मानिसले विकल्पको रूपमा यसलाई दिएको होला भन्ने विश्लेषण त्यस्तो पनि गर्न सकिन्छ। अनि ल मानिलिनुहोस् उहाँहरूले मान्नु भएन, अनि तपाईँहरू के गर्नुहुन्छ?
त्यो त हामी त सङ्घर्षमै छौँ नि, आन्दोलनमै छौँ नि, त्यो त हामीले उहाँलाई मुख्यमन्त्री भनेका छौँ, लेखेरै दिएका छौँ। यो तपाईँहरूलाई हामीले सहयोग गर्न आएको होइन, विगतमा यो भयो, राणादेखिकै कुरो भनेका छौँ हामीले है।
मान्छे भन्छन् अब दुईटा बाहेक तिनवटा दलको औचित्य छैन, त्यसले केही भूमिकै खेल्न सक्दैन, साना दल त भूमिका सुन्ने भए कि देशमा एमाले र माओवादीको एउटा नेपाल कम्युनिस्ट पार्टी रे के त्यो बनाउने रे एउटा तालमेल।
त्यो त यस्तो, त्यो त यस्तो हो।
यो जब चुनाव कोर्स अघि बढ्दै जाँदा अब एकताको सन्दर्भको नि कुरा छ, अर्को काङ्ग्रेस छ, अरू त छँदै छैन, बरु मधेसमा मधेसी छ भन्छ
त्यो त यस्तो हो, त्यो कुरो के हो भन्दाखेरि संसारमा सबभन्दा अहिले एउटा भनाइ पनि छ नि, जो ऊ के अरे जो जिता उही सिकन्दर भन्छ नि, जसले जित्यो उही सिकन्दर भन्छ नि। सिकन्दरले संसार पिट्दै आएको थियो, भारतमा आएर फर्क्यो है। अनि मर्ने बेला के अरे फर्कने बेला ऊ कहाँ गएर मऱ्यो? त्यो अहिले इराकमा पर्छ त्यो बेबोलियन होइन, ऊ टाइफाइड भएर मऱ्यो। अनि उसले भन्यो मेरो हात खुट्टा नबाँधिदिनु है, म यस्तै हात खुट्टा पसारेर चाहिँ मेरो मृत्यु यस्तै होस् भनेको। उसले किन भन्दाखेरि यत्रो लडे यत्रो फाइट गरे आखिर त केही भएन त है। यो त के हो त भन्दाखेरि यो त बदमासहरूको कुरो हो नि। यो हाम्रै हिस्ट्रीमा छ त, राणाले सिद्धिन्छु भनेको थियो, त्यसमा राणा मध्ये पनि त एक क्लासमा राणाले सिद्धिन्छु भनेको थियो। अहिले तपाईँले राणाको नामहरू पोलिटिक्समा हेर्नुहुन्छ नि, तिनी एकजना हाम्रो साथी हुनुहुन्छ पशुपति शमशेर राणा, उनी मात्रै देख्नुहुन्छ।
अस्तित्वमा।
हिजो तपाईँको संसारमा ठुला ठुला भएका चाहिँ तपाईँको फिलोसफरहरू, दार्शनिकहरू, वैज्ञानिकहरू, तिनको नाम आजका मान्छेलाई कतिलाई थाहा छ भन्नुहोस् त? सुक्रात, प्लेटो, अरस्तु होइन, तपाईँको आर्किमिडिज है, पाइथागोरस है को नाम अहिले कतिले सम्झन्छ? त्यसो भएको कुरो के हो त भन्दाखेरि यी चाहिँ कसैले पनि त्यो चाहिँ फुर्ती हाँक्नु पर्दैन।
म परिजी, म कार्यक्रमको अन्तिममा आएँ कि एउटा विषय बताइदिनुहोस् त। लामो समयदेखि सपना भन्छ कि हाम्रा नेताहरू, त्यो मान्छेले के सपना देखाएको थियो अथवा नेताहरूले देखाएको थियो होलान्, संविधान सभा मार्फत संविधान जारी गर्ने अनि चुनावहरू सम्पन्न हुने, राजनीति त्यसपछि एउटा जनताको शासन आरम्भ भयो, किनभने राजतन्त्र गयो, देश संहितामा गयो, धर्मनिरपेक्ष भयो, बाँकी केही रहेन। अर्थात् परिवर्तनको चरम रूप। अब राजनीतिक ढङ्गले कुनै परिवर्तनको लागि काम गर्नु पर्दैन, सबै चिज यहीँ उपलब्ध छ। जनतामा जानुहोस्, दुई तिहाई बहुमत ल्याउनुहोस्, संविधान संशोधन होस्, जस्तो बनाउने बनाउनुहोस्। त्यसकारण अब यो राजनीतिक विषय नगरौँ, विकासको कुरा गरौँ, यसो भन्छन् कि। तपाईँको दृष्टिकोणमा नि जुन अवस्थाको तपाईँले चित्रित गर्नुभयो, मैले विषय मात्रै उठान गरेँ, तपाईँले सविस्तार बताउनुभयो। यदि यो अवस्था, यो जुन अवस्थामा हामी प्रवेश गरिरहेछौँ, अबको कोर्स के भन्नुहोस् त, राजनीतिक कोर्स कहाँ जान्छ? ए इन सर्टमा बताउनुहोस् है, म यो कार्यक्रमको अन्तिम प्रश्न इन सर्ट।
होइन, राजनीतिक कोर्स त यस्तो हो, यही बहुदलीय व्यवस्था रहला केही समयसम्म होइन, तर कुनै पनि व्यवस्थाले केही समय भए त्यसको सीमा भएन होइन, मिनट घन्टा पलान नतोकेपछि त होइन, समटाइम भनेपछि त्यो चाहिँ तपाईँको सर्ट हुनु पनि सक्ने भयो, लङ हुनु पनि सक्ने भयो।
केही समय भने, केही समयसम्म भनेको केही समय रहला। ल तपाईँको कुरालाई स्वीकार। अनि
तर कुनै पनि जनविरोधी, तपाईँको समाज विरोधी, मानव विरोधी समाज र व्यवस्था टिक्न सक्दैन। त्यो परिवर्तन हुन्छ हुन्छ है। र
के आउँछ त्यसपछि?
जुन व्यवस्था र तपाईँको पद्धति बढ्ता जनहितैषी र जनमुखी हुन्छ, त्यो चाहिँ तपाईँको हाबी हुन्छ, प्रिभेल हुन्छ। त्यो पनि तपाईँको चिरायु हुँदैन। हो, एउटा मार्कण्डेयको चाहिँ चर्चा छ नि त उमा हिन्दू धर्मशास्त्रमा, कहिले नमर्ने, त्यस्तो हुँदैन। त्यसले आफूलाई तपाईँको देश र जनताको हितको पक्षमा बनायो भने त्यसको नि चाहिँ आयु केही बढ्छ। तर समस्या कहाँनिर हुन्छ भने जब सत्तामा जुन चिज जान्छ नि त्यसपछि त्यो यथास्थितिवादी हुन्छ फेरि है। जस्तो अहिले प्रधानमन्त्रीको कुरा गर्ने हो भने उनी गणतन्त्रको पनि त विरोधी थिए नि होइन, बैलगाडा चढेर कहाँ अमेरिका कि वहाँ पुग्ने कुरा गर्ने चन्द्रमा, उनी सङ्घीयताको पनि विरोधी थिए नि त, धर्मनिरपेक्षताको पनि विरोधी थिए नि त, यो उल्था नै गलत भयो भने हो नि त। तर चाहिँ अहिले चाहिँ तपाईँको अब उनी प्रधानमन्त्री भए। त्यसो भएको हुनाले मैले अघि पनि भनेको थिएँ नि, आलोचनात्मक चेत र वैज्ञानिक तपाईँको एउटा संस्कार, त्यसको विकास नभएको देशमा यस्ता व्यक्ति, पात्र, पार्टी, तत्त्व होइन आदि इत्यादि के हुन्छन् भन्दाखेरि तिनी चाहिँ पुनरागमन भनौँ न यसलाई, रूपान्तरण त हुँदै भएन, त्यो हुन्छ।
यो कुन प्रणाली भन्ने त यसलाई के सिस्टमलेस सिस्टम भन्ने कि अथवा के भन्ने यसलाई, त्यसको ठ्याक्कै उपमा दिनुहोस् त तपाईँको बुझाइमा।
एक प्रकारले भन्न सकिन्छ सिस्टमलेस सिस्टम भने पनि भयो अथवा ए सिस्टम विदाउट सिस्टम भने पनि भयो, बिना प्रणालीको प्रणाली।
त्यो अवस्थामा हामी छौँ है। हस्, तपाईँसँग अरू विषय कुरा हुन सक्थ्यो, समयले हामी 50 मिनटभन्दा बढी कुरा गर्यौँ, फेरि कार्यक्रममा आइदिउँ।
फेरि गरौँला नि।
धन्यवाद छ है तपाईँलाई।
ल, यहाँलाई पनि धन्यवाद छ, तपाईँहरूको प्रगति उन्नतिको कामना गर्छु।
Thank you. आदरणीय दर्शकवृन्द, उहाँ त परि थापा, नेकपा क्रान्तिकारी माओवादीका नेता, पछिल्लो देखिएको राजनैतिक तस्बिर उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।